आज चाहिँ पहेँलो दाल चाहिँ म यो डोलो दाल चाहिँ बनाउँछु, भिजाएको चाहिँ होइन कि धुइदा गरेर राखेको। अनि त्यसपछि सुँगुरमा सदाबार सुँगुर मासु नै मनपर्ने हामीलाई। सुँगुरको मासु टक्क उमालेर फुत्त पानी फाल्छु, अन्त परपर परपर भुटेर चाहिँ अनि यसको यो गरेर अनि पुदिनाको अचार आज पनि खानु पऱ्यो है त। ल आज चाहिँ सुँगुरको फ्राई बेली, त्यस पछाडि येल्लो डल्लो दाल, डोलो दाल बनाएको, अदुवा र लसुन घिउमा राखेर झानेको है। ल एकैचोटि राखेर गरिदिएको, अदुवा र लसुन राखेर अनि डोलो दाल बनाएको। अनि यहाँ चाहिँ सुँगुर मासु उसन्दैछु है, उसिनेर फुत्त फ्याल्छु, त्यहाँबाट परपर परपर भुटेर खाने है त। ल यो सुँगुरको मासुकोमा चाहिँ प्रायः जस्तो थोरै तेल राख्छु। ल थोरै तेल, यो के अरे यो मेथी मात्रै फुर्याउनुलाई कि भयो, यति भएपछि भयो, किन यहाँबाट बोसो पनि आउँछ नि त। अनि तेल ल्याप्प लगाएर त्यस्तो बोसो पनि झ्याप्पै त सकियो गयो भने जिन्दगानी दर्पण छैन, त्यही भएर म लाउँदिनँ। अनि पड्काउनेको नाममा चाहिँ मेरो मेथी मात्रै हुन्छ है। ल मजाले उमालेर पानी फुत्त फ्यालेँ, त्यहाँदेखि चाहिँ परपर परेर ठुल्ठुलो। ल म चाहिँ परपर परपर यसरी मजाले खरेँ है। पहिलोचोटि पानी फुत्त फ्यालेपछि चाहिँ अनि मेथी मात्रै पड्काएर मजाले ड्राई बनाएँ। अब चाहिँ अदुवा लसुन जिराको पेस्ट लगाउँछु। ल जिरा अदुवा लसुनको पेस्ट यति नै मसला भनेको। अब यो अलिकति 5-10 सेकेन्ड जति खरेपछि जिरा मसला, त्यस पछाडि ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
ल आज चाहिँ सुँगुरको फ्राई गरेको, अनि त्यसपछि डोलो दाल चाहिँ लसुन र अदुवा राखेर घिउमा टक्क पारेर झानेको चाहिँ। अनि यो चाहिँ फ्रेस सदाबार भइहाल्यो। म सदाबार भन्छु मेरो पापा र आमाले गरेर चाहिँ बानी भएपछि खाने, बाना चाहिँ पापा र आमाले गर्दा है। ल यो चाहिँ फ्रेस जुस यता राखिसक्यो त। ल अनि यो चाहिँ डोलो दाल मजाले उयो गरेको। ल
के उयो भनेको
उयो के भन्छ अदुवा र अदुवा र लसुन लगाएर झानेको क्या। म चाहिँ आज अकबरी पनि खाइन्छ भनेर सुकेको लिएर आएको है। यस्तो पिरो छ, मिठो पनि छ, लगाइदिउँ तिमीलाई।
दाल
यो सुँगुरको बोसो चाहिँ सबै कान्छीले लगाइसक्यो है यहाँ माथि नै, कति भाँडाकुँडा बोकेर यता र उता गरिराख्नु भनेर है। डोलो दाल है यो चाहिँ। ल डोलो येल्लो दाल
ल
लु खाऊ। ल अब त सम्की अम्बो न सम्बो। यो चामल चाहिँ मन चाहिँ मजाले परेको, नबढ्ने लोकल चामल भएर होला, एकदम मिठो लागेको छ। ल तर बढ्नु चाहिँ नबढ्ने क्या। ल पक्का चाहिँ दाल चाहिँ मैले मागेको है। ल अब चाहिँ यसो गरौँ न। ल अब खायौँ। ल
पानी हाल्छ सबै स्वास्थ्य कम अति नै थोरै हाल्नु।
हो र लु जा नेचक्क भयो भन्दै उसले, अनि लु त भनेर ए हो त रहेछ।
नयाँ चेन्ज गरेपछि
चामल क्या थरी थरीको भन्दा पनि बोरा त एउटै हुन्छ, तर कहिले कतै लेखाएको हुन्छ नि बोरामा, अलिकति चाहिँ लोकल चामल जस्तो रहेछ भनेर लेखेर आसो हेरेर लिएर आयो, अनि डे बाई डे पकाइँदैन, बिर्स्यो। अचारै पिरो छ तर पनि खराटोमा त सुँगुर के साह्रो मनपर्छ खोइ हामीलाई। सुँगुरको बोसो यहाँ लाग्छ कान्छीले। बयमको फ्रेस खाँदा पनि हुन्छ नि अचार, यो खर्सानी फेरि सुकेको पनि खानु मन लाग्छ हौ असाध्यै।
के के खान मन लाग्छ लाग्छ हामीलाई त।
न त झर्र परेको उयो छ है बयमको अचार, अर्को पालि मिठो मिठो।
तर त्यो बममा राखेको अचार चाहिँ यस्तो तगडा पिरो हुन्न नि दिदी,
अलिक कटिसकेको हुँदो रहेछ क्या
यस्तो तगडा पिरो हुँदैन कि।
त्यो बयमको चाहिँ अलिकति नुन कडा पनि छ क्या, म त्यति साह्रो खानु मन लाग्दैन हामीलाई, अचारमा मिसाएर खान्छु, कहिले त फेरि खाइँदैन थुक्पा सुक्पासँग। ल लगाइदिउँ तिमीलाई खाएको। ल डोलो दाल लसुन र अदुवा फरर घिउमा लाएर झन् न बनाएको है।
त्यता लाग्छ है। नेपालमा है आयो उयो असिना परेर,
हो त मिठो छ। फेरि धान पर्ने दिनमा पानी पर्दैन है, त्यो अनिका लागेको ठाउँ पनि हो, पानी पर्दैन धान पर्ने बेला। अहिले हेर्नु न
असिना पनि कस्तो ठुलो ठुलो परेको है।
बिचरा हाम्रो काइँलीहरू पनि सोर्दै थियो है।
है
अगाडि बिहा फ्याल्नु झन् पिरो छ, त्यही भएर घर ठुलो बनाउनु पनि हुँदैन, डोको जस्तै बनाउनुपर्छ क्या। वाउ, अचार पनि यस्तो मिठो भयो। मेरो दाल कस्तो जान्छ, खासै टेस्ट त छैन अरू ओरेन्जको जस्तो कलरको त, फ्याल्नु त भयो नि त, खानु त पनि स्वाद त हुन्छ। हामी दुईजना फेरि पकाएको मन पर्दैन कि यो पप्रिकाहरू त, काँचै खाने हो, चाहे ओरेन्ज कलरको भए पनि यो येल्लो कलरको भए पनि रातो भए पनि टोकेर खाने हो।
टोकेर चाहिँ स्वाद लाग्छ।
काँचो चाहिँ मजा आउँछ। दाल चाहिँ काँचै पछि लाउने हो नि त, अदुवाको बास्ना आएको छैन दालमा, दामी
कस्तो दामी आएको है अचार।
छ। म खाऊ तिमी सोह्र खाऊ सबै लु भयो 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 भयो। भाँडा घन्द्र घन्द्र गर्छ मोसो त।
यो बिहानको हो नि त, आज बनाएको होइन कि अहिले बनाएको होइन कि, फ्रेस हो।
अहिले बनायो भने त सरपट्ट गरेर खाइहाल्छ फेरि, उब्लेको पाप्रेको क्या।
वाउ, खानु ल।
अगाडि खान्छ अझै? टोक्ने सुकेको मान्छ छैन, म त नटोक्ने, तिमी टोक्छ?
तपाईँ
लु ल्याउ न त्यो जुस चाहिँ पिउन त यहाँ गरेर पारौँ। हरर भयो, मैले पप्री खाएको देखेर आफूले यहाँ जुस हरर भयो। ल म चाहिँ हाला। वाउ, ल दामी।
यो पप्रिका पनि पानी चाहिँ भएको मजाको है, सदा जस्तै। त्यो ल्यापक्क टाइपको चाहिँ होइन, पानी चाहिँ मलाई देखिन्छ नि होइन, तर स्वाद चाहिँ नभएको क्या। त्यो अर्को ओरेन्ज कलरको जस्तो जस्तो रातोको जस्तो चाहिँ वाउ टाइपको नभएको क्या।
यस।
पानी झ्याम्की झ्याम साथीहरू। कसरी खाने?
तपाईँ खानु, मलाई जान लिएर आउनु। म नै खान्छु नि लिएर भने त।
मकबाट खाउँछ नि, कस्तो राम्रो भयो क्या। अझ सक्यो नि त। साह्रै गिलो भयो दिदी भन्छ ल, फेरि लिएर आएको एउटा
यसलाई त सरी, यसलाई त फुर्र भन्दैन नि,
के भनेको त?
यसलाई त चिउरा भन्छ, चिउरा।
वाट चिउरा जस्तो कति यहाँ उयो भएछ त, हिक्ली हिक्ली।
अनि त्यत्रो दाल हालेपछि यहाँ यत्रो यत्रो दाल दिएपछि हिक्ली हिक्ली हुन्छ यहाँ।
कस्तो हरर भएको खर्सानी त। चिउरा सानो भन्दा फेरि कहाँ चाहिँ भाषा चाहिँ सानोतिर कान्छीले भन्ला फेरि, त्यस्तो त होइन। तर सधैँ त अलिक ल आमा बाबा दामी। दाल दाल त फेरि गाँसै पनि खाने हो क्या हामी त, लगाइदिउँ चुहेर भाँडाबाट तल जान लाग्छ हो, कान्छी र मलाई पुग्दैन दालले। आमा पिरो त कतिलाई यो फेरि खाऊँ न जुस,
ए हजुर,
कतिलाई त थाहा होला दाल भयो कान्छी, कतिलाई त यो के भन्छ दालमा लाएर खानुहुन्छ होला।
भयो मलाई।
अदुवा र लसुन चाहिँ फुर्याउनु पर्दछ, साह्रै मिठो हुँदछ यसको बासना। पिरो बासना मात्रै होइन, स्वाद पनि क्या। रात दालमा कालो दालमा साह्रै मिल्ने क्या। मेरो बाबुआमाले गरेर बाह्र गरेर त हामी त कान्छी र साइला त ल के एउटा एउटा टोकिराख्ने भने घोरेर मिसिन बना बोक्रा एकातिर छोक्रा अर्कोतिर झोल झोल भुँडीतिर।
दुःख के गर्नु है, केलाई हेर्नु।
नभए त हामी कहिले कहिले मात्रै खान्थ्यौँ यो खरबुजाको जुस।
मिठो।
फेरि बानी भएपछि तल त लाग्ने क्या नि यो। यो त रौ रौ अस्ति एक दिन सकेको थियो थिएन।
हामीलाई त छिट्टो रौ रौ भइहाल्छ नि त,
फेरि जुनारको यहाँनिर जुस नलगाइकन फेरि एभोकाडो मात्रै मिठो लाग्दैन क्या मलाई चाहिँ। फेरि मेरो मुख त कान्छी चाहिँ मनपर्छ, मलाई चाहिँ मन पर्दैन फेरि। अनि जुनार थिएन, एभोकाडो थियो। रातभरि र्याउ र्याउ भएर खानु बनाएर भोलिपल्ट ल्याउने बित्तिकै खाइदिइहालेको, त्यस्तो पो हुन्छ फेरि।
गाह्रो पो छ।
हो।
खाना खाने
खोइ तपाईँले दिनुभयो भने
मेन चाहिँ मलाई गाह्रो छ क्या, कान्छी त खान्छ, यसो पेस्टहरू उयो ब्रोडतिर चेपेर खान्छ, मलाई त मन पर्दैन। मिसाएर मात्रै मनपर्छ, फेरि एभोकाडो चाहिँ मलाई त कति त कप्प कप्प खानु, कति राम्रो हो नि त्यो खानु त, मलाई मन पर्दैन। मेरो आमाले पनि खानुहुन्न। ट्याक्कै हाम्रो आमाको बानी चाहिँ ट्याक्कै मसँग मिल्छ क्या, टक्क टुक्क टक्क टुक्क खानु मन लाग्ने, जान जुन खानु मन नलाग्ने
बानी बाहेक
हो क्या। अरू मेरो आमासँग मिल्छ नि त, मेरो पनि ट्याक्कै हामी आमा छोरीको ठ्याक्कै मिल्छ।
खानेकुराको मात्रै नै फेरि बानी अरू बानी।
हो त, मेरो आमा त कति ज्ञानी हुनुहुन्छ नि त्यसो त, म हेरेर हामी यत्रो छ सातजना छोराछोरी जन्म भयो, एक लपटा नहानिकन हुर्काएको हामी। बाउको चाहिँ कति खाम खाम कुटाइ, कति खाम त थाहा छैन, अनगिन्ती छ। मम्मीले चाहिँ कहिल्यै थाहा छैन हामीलाई मम्मीले पिट्नु भएको। पहिलादेखि नै मेरो मम्मी त सोझो बिचरा, थोरै खाऊँ मिठो खाउँ भन्ने खोज्ने क्या मेरो मामा। कि तिम्रो पनि आमा हो? तिम्रो पनि आमा हो? फेरि सानो दिदीको मात्रै आमा रहेछ भनेर भन्छ, उसको पनि आमा हो नि फेरि। अनि मेरो पनि आमा भन्नु नि त। तर हाम्रो मम्मीहरू पनि त्यस्तो भएको भएर होला, यो त लोकल कुखुराहरू ल्याउँछ नि चिकनहरू पर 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 भुटेर खान्छ नि, मम्मीले नबना त्यस्तो भन्नुहुन्छ क्या, झोल तुन्द्रुङ्ग लगाएर भन्नुहुन्छ क्या, अनि एक एक बोल पिउने खोज्नुहुन्छ क्या। अनि त्यस्तो ट्याक्कै हामी पनि छ, सुप खानु मनपर्छ। जेठी दिदी त्यस्तै छ होइन,
हो हजुर, हो, एकदम सही हो। लोकल कुखुराको झोलै खाने नि त हो नि त। पहिला अहिले पो अहिले यो युट्युबहरूले गरेर यस्तोहरूले गर्दा देखिन्छ नि त। अहिले त अब फ्राई पनि खान्छ, पहिला त नभएर हामीलाई त लोकल कुखुरा फ्राई खाने भनेर त छक्क पर्थ्यो क्या, फ्राई पनि खान्छ भन्ने जस्तो लाग्थ्यो क्या हामीलाई चाहिँ। अब त्यो लोकल कुखुरा भनेको चाहिँ झोलकै लागि मात्र बनेको हो भन्ने खालको दिमागमा हुन्छ नि त।
तुङलुङ ताङ खानु बानी भएर हो।
लोकलको चाहिँ अब सुप खाने भनेर भन्छ नि त, सोप हालेर ज्वानो हालेर।
हाम्रो घरमा त्यसरी पाक्थ्यो भनौँ न,
अनि लोकल कुखुरा पानीमा यसरी डुबाएर त्यसको भुत्ला निकाल्दाखेरि त्यस्तो लोकल कुखुरा पनि त्यस्तो गर्दा अचम्म लाग्थ्यो क्या हामीलाई चाहिँ। अहिले त अब युज टु भइसक्यो, अहिले त अब त्यस्तो अचम्म लाग्दैन।
हामी चाहिँ पोल्थ्यौँ नि त,
नभए त हामी पहिला पहिला त अब लोकल कुखुरा त जलाउने नै हो कि पोल्ने नै हो कि, त्यसको भुत्ला सबै डढाएर झारेर भनेर गरेर खाने। त्यो अब मान्छेको सबै आफ्नो आफ्नो आदत,
तर नखानेले त फेरि मन पर्दैन छ, पोलेको मन पर्दैन छ, गनाउँदछ। हामीले चाहिँ फेरि सकेसम्म चाहिँ आगो भयो भने चाहिँ पोलेरै,
एकदमै फेभरेट। सकेसम्म होइन खोजेर जसरी हुन्छ पोलेर खानै पर्छ।
पोलेरै। हाम्रो आमालाई पनि त्यस्तो मनपर्छ। अनि घरमा भाउजू पनि त्यस्तै छ फेरि, जागरिलो क्या, पोल पाल फटाफुटु फटाफुटु गरेर बनाएर खुवाइदिइ पनि हाल्नुहुन्छ क्या
जाँगरिलो हुनुहुन्छ खाने मान्छे, झन् जाँगरिलो भएपछि झन् त्यस्तै।
त्यस्तो क्या। त्यो अब कसरी पोलेर यस्तो गर्मीमा ओहो भन्ने खालको हुँदैन क्या, उहाँले चाहिँ फाटाफुट्ट फाटाफुट्ट सर्लुङ गरेर खुवाइदिनुहुन्छ। हामी नन्दा खानेलाई पनि, जेठी सासूलाई, जेठा सासूलाई, सबैलाई, यस्तो घरमा आउने सबैलाई क्या। लु सुँगुर मासु चाहिँ र पर्लक पुर्लुक हामी यो सुँगुर मासुमा चाहिँ हामी चाहिँ प्रायः सुँगुर मासुमा होस् चाहे कुखुरामा होस् सुपहरू खानु पऱ्यो अरे भने टमाटर लाउँदैनौँ, ग्रेभी खानु पऱ्यो भने मात्रै टमाटर लाउँछौँ, नभए अलावा हामी टमाटर युज नै गर्दैनौँ है। टमाटर प्याज त सकेसम्म हामी युज नै गर्दैनौँ, सकेसम्म नै लाउँदै लाउँदैन। कान्छी किचनमा पस्यो भने चाहिँ उसले चाहिँ सत्यनाश हो होइन, प्याज पनि लगाइदिन्छ, दुईवटा तिनवटा लगाइदिन्छ उसले हो, मिठो मिठो हुन्छ त्यो पनि।
दुईवटा तिनवटा त लगाउनु है, एउटासम्म चाहिँ लगाउने हो।
अनि त्यो डन्ठा डुन्डी क्या, त्यो तेजपत्ता ल्वाङ सुकमेलहरू डन्ठाहरू सबै लगाइदिन्छ उसले, मनपर्छ उसलाई होइन। अनि उसले बनाएको बेला मलाई पनि मनपर्छ त्यो नयाँ टेस्ट चाखेर। तर म चाहिँ किचन बनाउँदा अदुवा लसुन जिरा मात्रै टुइँ टुइँ लगाएँ, त्यति भए सक्यो।
त्यो अग्रम बग्रम इधर उधर केही पनि लाउँदिनँ म, चाहे खसीको पकाऊँ, चाहे सुँगुर पकाऊँ, चाहे लोकल कुखुरा, त्यस्तो क्या। फेरि कहिले कहिले खानु मन लाग्दा चाहिँ लाउँछु, नभए अलावा लाउँदिनँ ल। अन्त लसुन लगाएपछि अनि अलिकति पटपट पट गरेर त भाँडा डढेपछि स्मेल आउँछ नि यसको बास्ना, अनि टक्क ग्यास निभाइदियो, अनि भरे फेरि तताएर खानुपर्छ, दामी लाग्छ। जेमा पनि टमाटर चाहिँ लाउँदिनँ है। यो चाहिँ हामीले सिकेको चाहिँ मेरो जेठी दिदीबाट आयो, उसको र मेरो जेठी दिदीबाट सिकेको। जेठी अब त्यस्तो हुँदो रहेछ, आफ्नो आफ्नो घरमा परिवार जसरी पकाउँदै खाँदै आयो त्यसरी नै पकाउँदै खाने हुर्किने रहेछ क्या, देखिन्छ नि त। मेरो दिदीहरूले पनि टमाटर समाटर प्याज केही नपड्काउने, कति ठाउँमा हामी त टिकटक दिदी छ नि, प्याज यति लाउने अनि खसीको मासु पनि ट्याममै लाउने, अनि के अरे त्यो उहाँहरूलाई चाहिँ त्यस्तै अब टेस्ट मनपर्छ क्या, अनि हामीलाई चाहिँ यस्तै टेस्ट मनपर्छ, अनि यस्तैमा रमाउँछौँ। हाम्रो अहिलेसम्मको भिडियो यस्तै नै हो, रातो निलो पहेँलो पनि हुँदैन, जस्तो छ नेचुरल कलर त्यही हो। त्योभन्दा धुलो खर्सानी सर्सानी पनि लाउँदैनौँ क्या, त्यो हेल्थलाई कन्सियस गरेर लगाएको नहोइन कि खानै मन लाग्दैन अनि लाउँदिनँ, ले त राखेको हुन्छ, कहिले कहिले आपत विपत पर्दा लाउनु पऱ्यो र मन पऱ्यो भने लाउने हो, नभए अलावा लाउँदिनँ हामी।
ल
यस्तै खाने हो, यस्तै नै मनपर्छ र यस्तै मिठो लाग्छ। ल तपाईँसँग बिदा हुन्छु ल, बडो मिठो जुस खाने अलिक खाऊ, त्यो सबै साथीले आयो भन्छ नि फेरि।
खान्न म, खान्न, मैले खाइसकेँ, अघि खाएँ, म खान्न।
यहाँ छ अझै, ल अलिकति छ अझै, धेरै त छैन, मैले छोड्छु ल, तपाईँसँग बिदा हुन्छु ल हजुर, बाई बाई।
ल बाई।
थाउजन्ड माया ओडी ओडी चुप्प ल, बाई बाई बाई।
थाउजन्ड माया।